नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङ। उहाँसँग आज हामी सरकारले खास गरी संविधान संशोधनलाई जसरी अगाडि बढाउन खोजिराखेको छ र त्यो सम्बन्धमा जुन संविधान संशोधन बहसपत्र कार्यदल 2082 भनेर पनि गठन गरियो, उसले आफ्नो प्रतिवेदन बुझाएको भनेर पनि बताइएको छ। यद्यपि उक्त बहसपत्रभित्र के कस्ता सुझावहरू समेटिएको छ बाहिर आइसकेको छैन, तर नेपालका प्रमुख राजनैतिक दलले उक्त बहसपत्र कार्यदलमा कसैले आफ्नो प्रतिनिधि नै नपठाउने र प्रतिनिधि पठाएकोले पनि पछि फिर्ता आएको अवस्था पनि थियो। खास गरी संविधान संशोधनमा अहिले सरकारले जे गर्न खोजिराखेको छ, कतातर्फ लग्दैछ भन्ने पहिलो विषय यसमा आज हामी संवाद गर्दैछौँ। त्यस्तै गरी पछिल्लो समय नेपालमै वाम घटकहरू त्यो कमजोर भइराखेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ फेरि सहकारीको चर्चा पनि चलिराखेको छ, त्यसको सम्भावना के छ त, यो विषयमा पनि उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँ संविधान संशोधन बहसपत्र कार्यदलमा जानु पनि भएको थियो, पछि यहाँहरू निस्कनु पनि भयो। के यहाँहरूलाई त्यस्तो के लाग्यो त्यसपछि त्यो बहसपत्रको प्रतिवेदन बुझाउनुभन्दा ठिक अगाडितिर यहाँहरू निस्कनुभयो?
अब यसमा पहिलो कुरा त बहसपत्र कार्यदल भनेर चाहिँ जुन बहसपत्रको शब्दावली प्रयोग गरियो त्यसको टिआर के हो अथवा क्षेत्राधिकार के हो, किन बहसपत्रको प्रश्न उठाइयो भन्ने विषयमा हामीले सुरुदेखि नै उठाउँदै आयौँ। त्यो प्रष्टता हुन सकेन र अनि पछिल्लो समयमा उहाँहरूका गतिविधिहरू, उहाँहरूका भनाइहरू सबै हेर्दै आउँदाखेरि चाहिँ संविधानका प्रस्तावना लगायतका आधारभूत विषयहरू सबै धारा दफाहरू उपधाराहरू सबै ओपन गर्ने र चाहिँ सहमत भएका विषयहरूमा संशोधनको प्रक्रियाबाट अगाडि बढ्ने, सहमत नभएका विषयहरूलाई सार्वजनिक छलफलको लागि, बहसको लागि यो बहसपत्र तयार गर्ने हो भन्ने कुरा गर्नुभयो चाहिँ। अनि त्यसो भएपछि तपाईँहरूको क्षेत्राधिकारी यही हो होइन भन्ने कुरा हामीले पटक पटक सोध्यौँ, यही हो भन्ने कुरा भएपछि अनि त्यसो भने यसमा हामी सहभागी हुन सकिँदैन, यो चाहिँ असंवैधानिक हुन्छ, यो संविधान विपरीत हुन्छ र सरकारलाई प्रस्तावना लगायतका सबै धारा दफा ओपन गर्ने क्षेत्राधिकार छैन। किन त भन्दाखेरि चाहिँ अहिले यो सरकार गठन भएको प्रतिनिधि सभाको जगमा हो। प्रतिनिधि सभाको निर्वाचनको म्यान्डेट भनेर भनेको चाहिँ ऐन कानुनहरू निर्माण गर्ने, विधेयकहरू निर्माण गर्ने, बजेट पारित गर्ने र सरकार गठन, विघटन, पुनर्गठन जस्ता कामहरू गर्ने र यसरी डे टु डे व्यवस्थापकीय कार्य गर्नका लागि प्रतिनिधि सभाको म्यान्डेट चाहिँ त्यो हो, जनताको म्यान्डेट। संविधान संशोधन गर्ने, परिमार्जन गर्ने, पुनर्लेखन गर्ने आदि प्रकारको चाहिँ तपाईँको यो म्यान्डेट होइन, जनताको जनादेश होइन। किन त भन्दाखेरि तपाईँहरूले सबै प्रस्तावना लगायतका फन्डामेन्टल विषयहरू सबै धारा दफा ओपन गरेर जसरी छलफल सुरु गरिरहनु भएको छ, यो म्यान्डेट चाहिँ, यो क्षेत्राधिकार चाहिँ निर्वाचनले दिएको छैन चाहिँ। त्यस कारणले निर्वाचन
उहाँहरूको चाहिँ यहाँहरूले त्यहाँ संवाद गर्दै गर्दाखेरि, उहाँहरूको कुराहरू सुन्दै गर्दाखेरि अथवा उहाँहरू जहाँ जहाँ जानुभयो सुझाव लिनको लागि नागरिकदेखि विभिन्न व्यक्ति, समूह, संस्था, राजनैतिक दल, त्यही भित्रका पनि केही व्यक्तिहरू, उहाँहरूले चाहिराखेको परिवर्तन मूलभूत रूपमा हुन्छ नि, खास गरी संविधानमा के कुरा चाहिँ परिवर्तन गर्न खोजिराख्नु भएको जस्तो महसुस गर्नुभयो तपाईँहरूले?
अब यसमा अब संविधान साँच्चैकै संविधान संशोधन गर्ने हो भने अहिलेसम्मको प्र्याक्टिस, संवैधानिक व्यवस्था र अहिलेसम्मको प्र्याक्टिस अनुसार के हो भन्दाखेरि आधारभूत प्रस्तावना लगायतका आधारभूत विषय बाहेकका तपसिलका विषयहरू फेरि समय समयमा त केही न केही समस्याहरू त पर्न सक्छ। त्यस्ता विषयहरूमा खास गरी 274ले केही एउटा सीमा तोकिएको छ। त्यस अन्तर्गत राजनीतिक दलहरूको बिचमा राष्ट्रिय सहमति कायम गरेर केही विषयहरू ओपन गर्न सक्छ, केही विषयहरू ओपन गरेर संशोधन गर्न सक्छ। यदि तपाईँहरूले केही संशोधन गर्न खोज्नुभएको हो सरकारलाई कुनै अप्ठ्यारो परेको छ, गाह्रो परेको छ, केही संशोधन नगरी नहुने विषय परेको छ भने त्यो के विषय हो चाहिँ हैन। आधारभूत विषय बाहेकका, आधारभूत विषयमा त छुन मिल्दैन चाहिँ। आधारभूत विषय बाहेकका केही विषय हो भने त्यो मूर्त रूपमा, ठोस रूपमा प्रस्तावित हुनु पर्यो र त्यो विषय चाहिँ सर्वदलीय राष्ट्रिय सहमतिको लागि सदनमा उपस्थित भएका दलहरूसँग सर्वदलीय सहमतिको लागि प्रस्ताव गर्नु पर्यो र प्रस्ताव गर्दाखेरि कन्टेन्टमै सहमत भयो भने झन् बेटर भयो, कन्टेन्टमा सहमत हुन सकेन भने प्रक्रियामा सहमतिको जरुरी छ। किन त भन्दाखेरि यो संविधान निर्माण गर्दाखेरि संविधान सभाको निर्वाचन र पटक पटकको चाहिँ तपाईँको राजनीतिक दलहरूको बिचको छलफल, बहस र लामो समयसम्मको सङ्घर्षको परिणामस्वरूप यो संविधान निर्माण भएको हो। त्यसकारण यो संविधान संविधान सभाबाट निर्माण भएको हो। संविधान सभाबाट निर्माण भएको संविधान घरिघरि चलाइरहने भन्ने विषय त हुँदैन। संविधान संशोधनका लागि तीनटा बाटाहरू हुन्, संविधान परिवर्तनका तीनटा बाटाहरू हुन्। एउटा बाटो तपाईँको के अरे एउटा सडकबाट, आन्दोलनबाट, क्रान्तिबाट परिवर्तन हुने हो। अर्को बाटो चाहिँ तपाईँको चाहिँ कुनै संविधान सभाको निर्वाचन या जनमत सङ्ग्रह, त्यो विषयलाई लिएर कुनै एउटा जनमत सङ्ग्रह आदिको म्यान्डेटको आधारमा गर्ने हो। अर्को कुरा, तेस्रो कुरा चाहिँ पोलिटिकल पार्टीहरूको बिचमा एग्रिमेन्टको आधारमा गर्ने हो। यो तिनवटा मध्ये कुनै पनि क्राइटेरियाभित्र पर्दैन तपाईँहरूको प्रस्ताव त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले सरकार, यो सरकार चाहिँ संविधान प्रति शपथ ग्रहण गरेर चाहिँ सरकार गठन हुने र सरकारको दायित्व र जिम्मेवारी भनेको संविधान रक्षाको चाहिँ दायित्व र जिम्मेवारी हो।
यहाँहरूले
अब संविधानको रक्षा गर्नुपर्ने दायित्व र जिम्मेवारी रहेको सरकारले संविधानका प्रस्तावना लगायत आधारभूत मूल्य मान्यताहरू लगायत सबै धारा दफा ओपन गरेर चाहिँ बहस गर्नु भन्नुको तात्पर्य संविधान भत्काउने प्रक्रियाको सुरुवात हो।
अब अहिले
त्यसकारणले यसमा हाम्रो सहमति हुँदैन भनेर हामीले प्रतिपादन गर्दै आएका हौँ र उहाँले ठोस र मूर्त रूपमा यही विषयमा संशोधन गर्ने भनेर चाहिँ ठोस र मूर्त रूपमा केही पनि राख्नु भएन।
यो आधारभूत विषय के भन्ने विषयमा पनि फरक फरक दृष्टिकोणहरू बेला बेलामा आउने गर्छ। कसैले 274 जुन संविधानको धारा छ त्यहाँ रहेको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौमसत्ता, यी कुराहरू बाहेक अरू कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने पनि छ। अर्कोतर्फ चाहिँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यो चाहिँ यो संविधानको आधारभूत कुरा हो, यसलाई चलाउनु हुँदैन भन्ने पनि छ। अब नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जस्तो यदि जनताबाट 2/3 पुर्यायो र संविधानले जुन संविधान संशोधनको एउटा जुन व्यवस्था गरेको छ नि 274मा, त्यो अन्तर्गत चाहिँ यदि कसैले चाहिँ राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, प्रदेश सभाहरूमा पनि त्यो प्रक्रियाबाट अगाडि बढ्यो भने चाहिँ यो धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता वा सङ्घीयता यी परिवर्तन गर्नेमा त्यो प्रक्रियामा पनि तपाईँहरूको असहमति हो कि कसरी हेर्नुहुन्छ यो कुरालाई?
अब अब यसमा तपाईँको के छ भन्दाखेरि निश्चय पनि धारा 74 ले राष्ट्रिय स्वाधीनतासँग, जनताको सार्वभौम अधिकारसँग सम्बन्धित फन्डामेन्टल विषयहरू बाहेक अरू विषयमा त्यति धेरै बोलेको छैन। र नबोल्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ तपाईँको मुलुकमा समय समयमा विविध प्रकारका सङ्कटहरू पैदा हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता प्रकारका समस्याहरू पैदा हुँदाखेरि संविधानको मौलिक रूपले, आधारभूत रूपले परिवर्तन गर्न नपरोस् भन्नका लागि राजनीतिक दलहरूको बिचमा सहमतिको लागि एउटा म्यान्डेट खडा गर्नका लागि लचिलो ढङ्गले राखेको देखिन्छ हैन। एउटा पोइन्ट त्यो। दोस्रो कुरा, यो अहिले नेपालको संविधान भनेर भनेको मूलत कमन ल सिस्टम भएका मुलुकहरूको जस्तो संविधान हो। ब्रिटिसबाट सुरु भएको कमन ल सिस्टम अनुसार चाहिँ विभिन्न मुलुकहरूमा त्यस प्रकारको प्र्याक्टिसहरू चल्दै आइरहेको छ र कमन ल सिद्धान्त अनुसार चाहिँ, कमन लको मान्यता अनुसार चाहिँ प्र्याक्टिस के छ, विगतको प्र्याक्टिस के छ, एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको मतलब सर्वोच्च अदालतले गरेका आदेशहरू, ती आदेशहरू नजिरको रूपमा प्रयोग हुने, नजिरको अभ्यास चाहिँ ज्यादा देखिन्छ। त्यस कारणले गर्दाखेरि यसरी हेर्दाखेरि नजिरको अभ्यासलाई हेर्दाखेरि भारतको सर्वोच्च अदालतले 1973मा चाहिँ एउटा आदेश चाहिँ कुन चाहिँ फन्डामेन्टल संरचना हो, कुन चाहिँ चलाउन मिल्छ, कुन चाहिँ चलाउन मिल्दैन भन्ने प्रकारको सन्दर्भमा एउटा आदेश दिएको छ। त्यहाँ चाहिँ त्यो आदेश अनुसार चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ करिबन 9-10 वटा विषयहरू चाहिँ त्यो फन्डामेन्टल सूचीको रूपमा राखेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ हामीले जनताको सार्वभौम अधिकारको ससाथै, भौगोलिक अखण्डताको ससाथै खास गरिकन चाहिँ लोकतन्त्रको प्रश्न, सङ्घीयताको प्रश्न, गणतन्त्रको प्रश्न र के अरे न्यायालयको स्वतन्त्रताको प्रश्न, विधिको शासनको प्रश्न, पावर सेपरेसनको थ्योरीको प्रश्न, यस्ता चाहिँ विषयहरू चाहिँ फन्डामेन्टल राइटहरू, मौलिक हक र अधिकारको प्रश्न, यस्ता खालका विषयहरूलाई फन्डामेन्टल सूची भनेर तय गरेको चाहिँ छ। र अब त्यो व्याख्या नेपालको सन्दर्भमा नेपालको सर्वोच्च अदालतले त्यो व्याख्या त्यस्तो अहिलेसम्म त गरेको छैन।
हाम्रोमा पनि त्यो व्याख्या भएको छ।
फन्डामेन्टल विषय के हो भन्ने कुरा सर्वोच्च अदालतको संवैधानिक इजलासमा अहिलेसम्म त्यस्तो मुद्दा त परेको छैन।
भारतमा जसरी संविधानको आधारभूत संरचना बाहेक संसदसँग त्यो अधिकार रहन्छ कि उसले संविधानलाई परिचालित गरोस् भनेर त्यहाँ धारा 13 र त्यो संविधानको चाहिँ कसरी परिवर्तन गर्ने लगायतको कुराहरूमा उनीहरूको एक खालको व्याख्या आएको छ। अब नेपालको हकमा चाहिँ यहाँले हेर्दाखेरि गणतन्त्रै वा सङ्घीयताको वा प्रदेशको संरचनाको अहिले रासोपाले जे बताइराखेको छ नि, यी कुराहरूमा परिवर्तन गर्दै गर्दाखेरि चाहिँ के भेट्नुहुन्छ त्यसमा चाहिँ?
अब यसमा चाहिँ तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषयहरूमा भारतीय सर्वोच्च अदालतले जुन प्रकारको आदेश दिएको छ त्यसले गर्दाखेरि भारतको पार्लियामेन्टले, संसदले अहिलेसम्म झन्डै 106वटा पटकभन्दा बढी संशोधनहरू गरेका छन्, तर ती फन्डामेन्टल विषयहरू अहिलेसम्म छोएको छैन। धर्मनिरपेक्ष अहिलेसम्म छोएको छैन। किन त भन्दाखेरि यो फन्डामेन्टल इस्यु हो भनेर छुन मिल्दैन भनेर चाहिँ सर्वोच्च अदालतको आदेशले गर्दाखेरि त्यो छोएको छैन। सङ्घीयता छोएको छैन, हैन। त्यसकारणले यस्ता खालका अब लोकतन्त्रको प्रश्न, पावर सेपरेसनको थ्योरीसँग जोडिएको विषयहरू, न्यायालयको स्वतन्त्रतासँग जोडिएका विषयहरू, यी विषयहरूमा फन्डामेन्टल विषयहरूमा छोएको देखिँदैन। तपसिलका विषयहरूमा त पटक पटक संशोधन भएको देखिन्छ, नत्र भने अरू विषयमा छोएको देखिँदैन। र यो अब कमन ल सिस्टममा चाहिँ तपाईँको कि त संविधानमा किटानी साथ लेखेको छ भने एउटा त्यो हुन्छ, अथवा त्यसको व्याख्या गर्नुपर्ने रहेछ भने कमन लको प्र्याक्टिस भएका मुलुकहरूको चाहिँ नजिरलाई चाहिँ बढी प्रयोग गर्ने गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा पनि त्यो व्याख्या हुने हो भने मलाई लाग्छ भारतको सर्वोच्च अदालतको व्याख्या चाहिँ आकर्षित हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ र नेपालको चाहिँ तपाईँको प्र्याक्टिसको हिसाबले पनि हामीले अहिलेसम्मको प्र्याक्टिस पनि के हो त भन्दाखेरि नितान्त तपसिलका केही सानातिना विषयहरूमा संशोधन गर्नुपर्दाको अवस्थामा सबै दलहरूको बिचमा प्रोसिड्युरमा, प्रक्रियामा सहमति लिने गरेको देखिन्छ, हैन। कन्टेन्टमा सहमति होला नहोला, मल्टिपार्टी डेमोक्रेसीमा विविध खालका विचारहरू हुन सक्छ, तर चाहिँ प्रक्रिया र विधिमा त सहमति जरुरी हुन्छ। सहमति नभइकन त संशोधन त हुँदैन। त्यसो भएको हुनाले चाहिँ यहाँ पनि हामीले पनि पटक पटक भनिरहेको विषय के हो त भन्दाखेरि सरकारले के प्रस्ताव गर्न खोजेको हो, के संशोधन गर्न खोजेको हो, त्यो ठोस र मूर्त होस् र त्यो कुरा चाहिँ मतलब दलहरूको बिचमा प्रस्ताव गरियोस्, हैन भनेर चाहिँ पटक पटक भन्यौँ, तर त्यो प्रस्ताव गर्नुभएको छैन उहाँहरूले चाहिँ।
अब त्यसो यहाँहरूले अझै भ्याउ पाउनु भएको छ कि छैन?
र एकैचोटि सबै धारा दफा ओपन गरेर चाहिँ छलफल गर्ने प्रक्रियाको सुरुवात गर्नुभयो। अनि सुरुवात गर्दाखेरि कहिले प्रस्तावनामा यो हुनु पर्यो, त्यो हुनु पर्यो, कहिले राजतन्त्रको बारेमा यो हुनु पर्यो, गणतन्त्रको बारेमा यो हुनु पर्यो, कसैले सङ्घीयताको बारेमा यो हुनु पर्यो, कसैले धर्मनिरपेक्षको बारेमा यो हुनु पर्यो, कहिले चाहिँ लोकतन्त्रको बारेमा हुँदा हुँदा पावर सेपरेसनको थ्योरीलाई आकर्षित गर्ने चाहिँ कार्यकारी चाहिँ राष्ट्रपतिसँग जोडिएको विषय, पावर सेपरेसनको थ्योरीसँग जोडिएको विषय हो। पावर सेपरेसनको थ्योरीको चाहिँ हिसाबले हामीले छुन मिल्दैन चाहिँ, तर उहाँहरू भन्नुहुन्छ कार्यकारी चाहिँ मतलब राष्ट्रपति बनाउनु पर्यो, यो बनाउनु पर्यो, होइन, निर्वाचन पनि त्यही ढङ्गले चाहिँ तपाईँको परिमार्जन
नेकपाको पनि कार्यकारी राष्ट्रपतिको त यहाँहरू पनि थियो नि होइन?
होइन। यो हो निश्चित रूपले फरक मतहरू नभएको होइन। विगत कालमा संविधान निर्माणको क्रममा फरक मतहरूको बिचमा सम्झौताको दस्तावेजको रूपमा तयार भएको हो यो संविधान।
अहिले आजको दिनमा चाहिँ के हो तपाईँहरूको?
एक मिनट सुन्नुहोस्। त्यसकारणले सम्झौताको रूपमा दस्तावेजको रूपमा तय भएको हुनाले फरक मतहरू अवश्य हुन्छन्, तर फरक मत हुन्छन् भनेर चाहिँ जहिलेसुकै पनि त्यो फरक मतको के अरे संशोधनको प्रक्रियामा जान्छ त भन्दाखेरि त जाँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ त्यो फरक मत चाहिँ रहेछ भने पनि समयक्रममा जनताबाट म्यान्डेट लिएर या नयाँ ढङ्गले चाहिँ एउटा म्यान्डेट लिएर हैन ती फरक मतहरूको बारेमा संविधानमा के गर्ने भन्ने कुरा सोच्ने कुरा म्यान्डेटको आधारमा, जनताको जनादेशको आधारमा सोच्ने कुरा हो, हैन। संविधान सभालाई टोटली संविधान लेख्ने क्षेत्राधिकार भएको हुनाले संविधान सभालाई त्यो म्यान्डेट थियो।
हैन, फन्डामेन्टल विषयहरू कति चेन्ज गर्ने, के गर्ने नगर्ने सबै म्यान्डेट थियो संविधान सभालाई। अहिलेको प्रतिनिधि सभालाई त त्यो म्यान्डेट छैन नि। अहिलेको प्रतिनिधि सभालाई त डे टु डेको व्यवस्थापना गर्ने चाहिँ के अरे म्यान्डेट छ जनताको। अनि त्यो जनताको त्यो म्यान्डेटभन्दा फरक ढङ्गले संविधान चलाउन मिल्छ हैन? त्यस कारणले गर्दाखेरि अहिले फन्डामेन्टली रूपले अहिले जे कोर्समा जुन कोर्समा उहाँहरू गइरहनु भएको छ यो टोटली चाहिँ संविधान विपरीत ढङ्गले गइरहनु भएको छ, संविधान सिद्ध्याउने ढङ्गले गइरहनु भएको छ, संविधानलाई विध्वंस मचाउने ढङ्गले गइरहनु भएको छ। यदि यतिखेर न्यायालय स्ट्रङ भएको भए हैन, सायद चाहिँ मलाई लाग्थ्यो यो विषयको चाहिँ गम्भीर रूपले चाहिँ सायद क्वेसन उठ्न सक्थ्यो हैन। तर अब चाहिँ अहिलेको परिस्थिति त्यस्तै छ, त्यसले गर्दाखेरि त्यति धेरै क्वेसनहरू उठ्न नसकेको भए तापनि यो चाहिँ कुरा उठेन भन्ने कुराको आधारमा संविधान मिच्ने अधिकार चाहिँ कसैलाई पनि छैन, संविधान मिच्नु हुँदैन भन्ने कुरा हो
तर उहाँहरूले त आफ्नो काम सम्पादन गर्नुभयो, प्रतिवेदन पनि बुझाइसक्नु भएको छ, संसदमा आज झन्डै 2/3 निकटको उहाँहरूको मत पनि छ र अब प्रदेश र स्थानीय तहको निर्वाचनसँगै राष्ट्रिय सभा र प्रदेश सभाहरूमा पनि उहाँहरूले मत ल्याउनु भयो भने त उहाँहरूले जे सोचिराख्नु भएको छ त्यही अनुकूल अगाडि जाला नि त।
होइन।
के गर्नुहुन्छ त्यति बेला तपाईँहरू?
त्यो त अब त्यो अवस्थामा तपाईँको चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभादेखि लिएर तलदेखि माथिसम्मको सबै संरचनाहरूमा चाहिँ तपाईँको 2/3 मेजोरिटी होल्ड गरेर चाहिँ हैन, 2/3 मेजोरिटी होल्ड गरेर चाहिँ तपाईँको संविधानको 274 ले दिएको मतलब प्रावधान अनुसार चाहिँ संशोधन गर्न चाहनुभयो भने हैन, त्यो म्यान्डेटको आधारमा संशोधन गर्न चाहनुभयो भने संशोधन हुनै सक्दैन भन्ने चाहिँ होइन, फेरि चाहिँ त्यो हुनसक्छ हैन। तर कतिपय कुराहरू के हुन्छ त भन्दाखेरि पार्लियामेन्टले गरेका डिसिजनहरू मतलब यो प्र्याक्टिसमा चाहिँ तपाईँको चाहिँ कमन लको चाहिँ सिस्टमको प्र्याक्टिससँग मेल खान्छै खाँदैन भन्ने क्वेसन पनि उठ्छ। त्यो कुराको अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतलाई दिँदै आइरहेको अवस्था छ हैन। त्यसो भएको हुनाले भविष्यमा यो मतलब न्यायिक पुनरावलोकन हुँदाखेरि ठहर्ने ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। प्रतिनिधि सभाले कुनै पनि काम कारबाहीहरू गर्दाखेरि हैन, सङ्घीय संसदले कुनै पनि काम कारबाहीहरू गर्दाखेरि चाहिँ अन्ततगत न्यायिक पुनरावलोकनको दृष्टिकोणमा पनि ठहर्ने ढङ्गले गर्नुपर्ने हुन्छ। न्याय पुनरावलोकनसँग कन्ट्रोभर्सी हुने ढङ्गले त गर्नु हुँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले अब मलाई लाग्छ यो चाहिँ यो जुन प्रक्रियाबाट उहाँहरू गइरहनु भएको छ, हुन सक्नु होला 2/3 मेजोरिटी सङ्घीय संसदमा प्रदेश सभामा सबै सबै गरेर त सक्नु होला हैन, सक्दै सक्दैन भनेर त भन्न नसकेला हैन, संविधान चेन्ज गर्नै नसकेला भनेर त भन्न नसकेला। तर पनि कतिपय कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको इन्टरनेसनल प्र्याक्टिसका कुराहरू हुन्छन्, मतलब कुन ढङ्गले म्यान्डेटरी मतलब कुन ढङ्गले अभ्यास हुँदै आइरहेको छ भन्ने कुरा हुन्छ र सिस्टमसँग मेल खान्छै खाँदैन। एउटा थ्योरी पक्रने हैन, अर्को खालको संरचना बन्यो भने त्यो कन्ट्रोभर्सियल भयो भने त्यो मेल खान्छै खाँदैन चाहिँ, यस्ता खालका थुप्रै पक्षहरू पनि हुन्छन्। त्यसो भएको हुनाले चाहिँ
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी संविधान संशोधनको लागि सरकारले गरिराखेको पहल र त्यसमा यहाँहरूको पार्टीको धारणाको विषयमा र त्यस पछाडिको कारणको विषयमा यहाँले राख्नुभयो। अब चाहिँ अहिले नेपालमा यो वाम शक्तिहरू किन यति धेरै कमजोर र पछिल्लो समय सहकार्यको जुन चर्चा चलिराखेको छ यस विषयमा यहाँको ध्यान आकृष्ट गराउन चाहे। अहिले चाहिँ किन यो जुन अवस्था अहिले आइराखेको छ नि, अब प्रदेशको हेऱ्यो भने पनि फेरि कङ्ग्रेस र एमाले बीचको सहकार्य टुट्दै वामहरू एक हुने हो कि त्यहाँ पनि भन्ने एउटा त्यो चर्चा पनि छ। अर्कोतर्फ चाहिँ देशकै समग्र अवस्था हेर्दाखेरि चाहिँ निकै कमजोर खालको स्थिति तपाईँहरूको देखिन्छ। यहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नुभयो, के कारणले तपाईँहरू यति धेरै कमजोर अवस्थामा आइपुग्नुभयो?
कमजोर केलाई मापन गर्ने भन्ने हो। अब एउटा त निर्वाचनको कुरालाई एउटा मापन गर्ला हैन।
निर्वाचनको कुरा।
अब निर्वाचनको कुरामा होला क्षणिक रूपले कोही कमजोर कोही अलि बलियो देखिएला, तर त्यसैको आधारमा सबै कुरा फाइनल त हुँदैन, त्यही नै अन्तिम भन्ने त हुँदैन। अब यो अहिले मुलुकमा अब यो कोर्स अहिलेको कोर्स भनेर भनेको बृहत शान्ति सम्झौताबाट 10 वर्षको जनयुद्ध संयुक्त जनआन्दोलनको आधारमा बृहत शान्ति सम्झौताको कोर्सबाट अगाडि बढेको अवस्था हो। त्यो आधारमा संविधान निर्माण गरेर अगाडि बढेको अवस्था हो। र त्यो बेलाको बृहत शान्ति सम्झौताको कोर्सबाट अगाडि बढ्दाखेरि हामीले सकेसम्म चाहिँ सबै शक्तिहरूको बिचमा सहमतिकै प्रक्रियाबाट अगाडि बढाउन खोजेको अवस्था हो। सहमतिको प्रक्रियाबाट अगाडि बढाउन खोज्दा खोज्दै पनि सायद कतिपय शक्तिहरू सहमति हुन सकेन र सायद चाहिँ मलाई लाग्छ देशी विदेशी कतिपय शक्ति केन्द्रहरू रिजर्भ बसे भन्ने लाग्छ। एउटा त्यो कोर्स यो प्रक्रियाबाट अगाडि बढ्यो। दोस्रो कुरा, त्यो असहमत पक्षले नेपाललाई फेरि पनि अलिकति चाहिँ यो अहिलेको भूराजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, शक्ति केन्द्रहरूको टकरावको अवस्था, यी सबै सबै कुराले गर्दाखेरि नेपाल एउटा चाहिँ तपाईँको एउटा नेपाली भूमिलाई एउटा ढङ्गले प्रयोग गर्ने प्रकारको सैन्य भूमिको रूपमा प्रयोग गर्ने प्रकारको स्ट्राटेजीबाट सुरु भएको देखिन्छ। त्यसको आधारमा पटक पटक नेपालमा पश्चिममा खास गरी अमेरिकन सैन्य क्याम्प राख्नका लागि पटक पटक प्रस्तावित भए, हैन, पटक पटक प्रस्तावित भए। पुराना दलहरू कङ्ग्रेस, एमाले, तात्कालीन माओवादी लगायतका सबैले चाहिँ तात्कालीन दलहरूले चाहिँ तपाईँको त्यसलाई अस्वीकार गर्दै आयो। अस्वीकार गर्नुको साथै त्यस अतिरिक्त अरू कतिपय चाहिँ प्रस्तावहरू पनि चाहिँ स्टारलिङ्क लगायतका डाटा सेन्टरहरू खोल्ने एउटा चाहिँ सबै सबै प्रकारको चाहिँ एउटा सूचना नेटवर्कलाई चाहिँ एउटा कतिपय बाह्य कम्पनीहरूको नियन्त्रणमा राख्ने ढङ्गले चाहिँ आउने खालका प्रवृत्तिहरू पनि देखिए। यस्ता विभिन्न खालका चाहिँ जो गतिविधिहरू देखियो ती गतिविधिहरूको बारेमा तीन दल सहमत हुन सकेन। तात्कालीन माओवादी केन्द्र, कङ्ग्रेस, एमाले तीनटा दल सहमत हुन सकेन र तीनटा दल सहमत हुन नसकेको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले त्यो बेलामा राष्ट्रिय स्वाधीनतासँग जोडिएको पार्ट भएको हुनाले चाहिँ राष्ट्रिय स्वाधीनताको पार्टसँग चाहिँ हामी सहमत हुन त सक्दैनौँ चाहिँ, यसलाई खण्डित गर्ने ढङ्गले, यसलाई चाहिँ विखण्डित गर्ने ढङ्गले त हामी सहमत गर्न सक्दैनौँ। अरू डेभलपमेन्टिक रिलेसन जोड्ने कुरा, आर्थिक सहायता लिने दिने कुरादेखि लिएर चाहिँ अरू कुराहरूको बारेमा चाहिँ त अब ओपनै छ, हैन। अब हामी शान्ति प्रक्रियाको पक्षमा छौँ, बृहत शान्ति सम्झौताको पक्षमा छौँ र अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्तको पक्षमा छौँ, असंलग्न आन्दोलनको सिद्धान्तको पक्षमा छौँ।
तर रासोपा पनि
तर असंलग्न आन्दोलनको सिद्धान्तभन्दा विपरीत ढङ्गले कुनै सैन्य गठबन्धनमा लैजाने, सैन्य सम्झौतामा लैजाने, सैन्य ग्राउन्ड तयार गर्ने, नेपालको भूमिलाई कुनै न कुनै ढङ्गले दुरुपयोग गर्ने, यस प्रकारका कुराहरूमा त सहमत हुन सक्ने विषय त हुँदैन।
अहिलेको सरकार पनि त्यसमा सहमत भए त देखिँदैन।
हाम्रा
उहाँहरू पनि अहिलेको जुन परराष्ट्र नीति छ त्यसबाट
फन्डामेन्टल विषयहरू फरक खालको विषय भएको हुनाले चाहिँ ती विषयहरूमा जब विवाद पैदा भयो र यो विवाद पैदा भएपछि नै आखिरमा जेनजी विद्रोह लगायतका घटना प्रक्रियाहरू, निर्वाचन लगायतका घटना प्रक्रियाहरू अगाडि आए। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ मुलुकको स्वाधीनतासँग जोडिएका विषयमा जुन विवाद रह्यो नेपालमा, जुन मतभेद रह्यो र यही मतभेदको विवादको बिचबाट नै जेनजी विद्रोह र चाहिँ तपाईँको चाहिँ निर्वाचन लगायतको अहिलेको सरकार गठन लगायतका प्रक्रियाहरू अगाडि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि
तर उहाँहरू पनि अहिलेको जुन सरकार आयो नि, यहाँले अगाडि भन्नुभयो पञ्चशीलको, असंलग्नताको, अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र, परराष्ट्र नीति कस्तो हुने भन्ने संविधानमा उल्लेख भएको कुरा भए थिए होइन। अहिलेको सरकार पनि त्यही नै बताइराखेको छ, हामी कुनै पनि सैन्य गठबन्धनमा रहँदैनौँ।
अब
तपाईँहरूले जे बताउनु भएको थियो नि,
हामी चाहिँ हो निश्चित रूपले मतलब के अरे अब भन्दाखेरि त अब त्यो भनी त राखिएको छ, तर यो त प्रक्रियाको थालनी हो।
अनि फरक कहाँ देखियो त?
अहिलेको चाहिँ सन्दर्भमा भदौ 23 र 24 को जेनजी विद्रोह, निर्वाचन र यो सरकार यो प्रक्रियाको थालनी हो। यो अन्तिम होइन, अन्तिम होइन, अन्तिम होइन, यो प्रक्रियाको थालनी हो।
कुन प्रक्रियाको थालनी?
र फेरि पनि तपाईँको के त भन्दाखेरि कुनै न कुनै प्रकारका डिसास्टरहरू क्रिएट हुन्छन् र हुँदैछन् र त्यस प्रकारका डिसास्टरबाट नेपाललाई पूर्ण रूपले चाहिँ सैन्य ग्राउन्ड बनाउने दिशामा चाहिँ अथवा दोस्रो युक्रेन बनाउने दिशामा चाहिँ जाँदैछ मुलुक चाहिँ। त्यस कारणले त्यसको लागि एउटा स्टेपको रूपमा चाहिँ, त्यसको लागि एउटा स्टेपको रूपमा जेनजी विद्रोह हो, त्यसको लागि स्टेपको रूपमा निर्वाचन हो, त्यसको लागि एउटा स्टेपको रूपमा यो सरकारको गठन आदि प्रक्रियाहरू हो।
कसले बनाउँदैछ त्यो?
त्यस कारणले गर्दाखेरि अहिले पनि फेरि पनि के त भन्दाखेरि अराजक स्थिति पैदा हुने, अघि नै कुरा सुरु भयो, संविधान भत्काउनु पर्ने कुराबाट जो सुरु भयो, यसले के गर्छ त भन्दाखेरि अराजक स्थिति पैदा गर्छ, अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति क्रिएट गर्छ। कुनै पनि सिस्टम रेगुलर रूपले लागू गर्न दिँदैन चाहिँ, त्यसले चाहिँ एउटा चाहिँ अस्थिरता र अराजकता पैदा हुँदै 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 गएर कुनै न कुनै प्रकारको फेरि विध्वंस मचाउने, विध्वंस मचिसकेपछि चाहिँ तपाईँको सङ्कटकाल लागू हुने, सङ्कटकाल लागू भइसकेपछि विदेशी शक्ति केन्द्रहरू आकर्षित हुने र शक्ति केन्द्रहरूको अखडा बनाउने, यो दिशामा चाहिँ लैजाने कोर्स नै अहिलेको मूल कोर्स हो चाहिँ। त्यसो भएको हुनाले यो कोर्स
यहाँहरूको विश्लेषणमा चाहिँ जस्तो यहाँले अगाडि भन्नुभयो नि, खास गरी सैन्य क्याम्प त्यो पनि अमेरिकी खेमाबाट त्यसको लागि विगतमा प्रयास, उहाँहरूको यहाँ उपस्थिति चाहिँ किन, सैन्य नै किन उपस्थिति उहाँहरू खोजिराख्नु, यहाँहरूको विश्लेषणमा चाहिँ किन त्यस्तो हो?
अब अहिले चाहिँ तपाईँको अब मतलब पूर्वाधार तयार गर्नलाई, सैन्य क्याम्प स्थापना गर्नलाई पूर्वाधार तयार गर्नलाई चलिरहेको प्रक्रिया हो। पूर्वाधार तयार गर्ने भनेर भनेको अर्को शब्दमा सफ्ट कु पनि भनेर भनिन्छ। सफ्ट कुको चाहिँ प्रक्रियाबाट चाहिँ चल्ने प्रक्रिया हो। सैन्य गतिविधि भन्नाले हार्ड कुको रूपमा, हार्ड गतिविधिको रूपमा अगाडि बढ्ने कुरा भयो। अहिले सफ्ट कुको प्रक्रियाबाट चलिरहेको छ। वित्तीय पुँजीको प्रयोग हैन, एक प्रकारले चाहिँ तपाईँको चाहिँ अल्गोरिदमको प्रयोग हैन, विभिन्न प्रकारको कन्सपिरेसीका थ्योरीहरूको प्रयोग, यी सबै सबै कुराहरूको प्रक्रियाबाट चाहिँ अहिले पूर्वाधार तयार गर्ने क्रम चलिरहेको चाहिँ छ हैन, पूर्वाधार तयार गर्ने क्रम चलिरहेको छ र यसले अन्ततगत चाहिँ तपाईँको चाहिँ एउटा मतलब के अरे सैन्य गतिविधिको दिशामा लैजानका लागि अथवा अर्को शब्दमा सैन्य फाँसीवादको दिशामा लैजानका लागि चाहिँ यो दिशामा लैजाने कोर्समा जाँदैछ। त्यसको लागि सिस्टम भत्काउनुपर्छ। कुनै पनि सिस्टम रेगुलर सिस्टम कायम राख्न दिँदैन त्यसले चाहिँ। दोस्रो कुरा अस्थिरता र अराजकता क्रिएट गर्नलाई लिडरसिप पनि कन्टिन्यू कोही पनि कायम राख्न दिँदैन। लिडरसिप चेन्ज गरेको गरे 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 गरिरहन्छ, अस्थिरता पैदा गरे गरे गरिरहन्छ। त्यस कारणले अहिलेको वे भनेर भनेको अस्थिरता क्रिएट गरेर सैन्य ग्राउन्ड तयार गर्ने वे हो हैन। त्यस कारणले यो कुनै सिस्टमको पक्षमा छैन। अहिले चाहिँ कुनै सिस्टमको पक्षपाती पनि होइन, कुनै चाहिँ लिडरसिपको, कुनै दलको लिडरसिपको पक्षपाती पनि होइन अहिलेको वे चाहिँ हैन। यो त खालि प्रयोग गर्ने फाल्ने, प्रयोग गर्ने फाल्ने, द्वन्द्व क्रिएट गर्नलाई प्रयोग गर्ने कार्डको रूपमा प्रयोग गर्ने हो चाहिँ अहिले चाहिँ हैन।
नेपालभित्र
कुनै पात्रहरूलाई पनि प्रयोग गर्ने फाल्ने, कुनै दललाई पनि प्रयोग गर्ने फाल्ने, प्रयोगस्थलको रूपमा अथवा चाहिँ प्रयोगशालाको रूपमा प्रयोग गर्ने फाल्ने, यो टाइपको गर्दै गर्दै लगेर द्वन्द्व क्रिएट गर्ने र अन्ततगत चाहिँ आफ्नो सैन्य प्रभुत्व कायम राख्ने फिलोसफीसँग निर्देशित छ। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको अहिलेको मूल फिलोसफी केले गाइड गरिरहेको छ त भन्दाखेरि वान वर्ल्ड अर्डरले काम गरिरहेको छ। पश्चिमाहरूको वान वर्ल्ड अर्डरको चाहिँ प्रिन्सिपल अनुसार विश्वव्यापी रूपमा आफ्नै एउटा सर्वसत्तावादी प्रभुत्व कायम राख्ने कोणबाट गइरहेको चाहिँ छ। त्यसको लागि सायद अब्सट्याकल कुन बने त भन्दाखेरि चीनले जुन प्रगति गरिरहेको छ त्यो अब्सट्याकल बने, रसिया अब्सट्याकल बने, उत्तर कोरिया या चाहिँ इरान, यी मुलुकहरू सायद चाहिँ मतलब सैन्य शक्तिको हिसाबले पनि केही स्ट्रङ हुने नै भए र आर्थिक रूपले पनि केही स्ट्रङ हुने भए। त्यसले गर्दाखेरि यो सर्वसत्तावाद र एकाधिकारवाद विश्वव्यापी रूपले एक प्रबुद्धवादको चाहिँ सन्दर्भमा ती शक्तिहरू सायद अब्सट्याकल बने। किन त भन्दा ती शक्तिहरू के भन्छ भन्दा विश्वमा चाहिँ 193 भन्दा बढी मुलुकहरू छन्, संयुक्त राष्ट्रसङ्घमै छ, थुप्रै मुलुकहरू छन्, 200 भन्दा बेसी मुलुकहरू छन्। तिनीहरूको त आफ्नो आफ्नो चाहिँ विचार छ, आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो चाहिँ तपाईँको अर्थतन्त्र छ, आफ्नो आफ्नो सरकार छ, आफ्नो आफ्नो संविधान छ, कानुन छ, के अरे राज्यका संयन्त्रहरू छन्। ती त सबै स्वतन्त्र ढङ्गले चाहिँ के अरे बहुप्रतिस्पर्धाको रूपमा, बहुध्रुवीय रूपमा चाहिँ प्रतिस्पर्धा हुँदै हुँदै आइरहेको अवस्था छ, आफ्नो आफ्नो ढङ्गले फ्रीले आइरहेको अवस्था छ। यस्तो अवस्थामा ती फ्रीली चाहिँ सबैलाई चाहिँ छोड्नुको सट्टामा, विकास गर्न दिनुको सट्टामा चाहिँ एउटै चाहिँ तपाईँको शक्ति केन्द्रले सबैलाई कन्ट्रोल गरेर चाहिँ एक प्रबुद्ध कायम राख्नुपर्छ भन्ने फिलोसफी त यो त बेठिक छ। त्यसैले वान वर्ल्ड अर्डरको फिलोसफी र बहुध्रुवीय विश्वको चाहिँ विकासको गति बहुध्रुवीय चरणमा छ, बहुध्रुवीय फिलोसफीको बिचको टकराव छ। यो टकरावको सन्दर्भमा नेपाल चाहिँ यतिखेर चाहिँ एउटा एक प्रकारले यो द्वन्द्वमा एउटा इपिसेन्टर बनेको छ। नेपाल चाहिँ दक्षिण एसिया एपिसेन्टर बनेको छ, दक्षिण एसियामा पनि नेपाल एपिसेन्टर बनेको छ। त्यसले गर्दाखेरि यो सम्भाव्य तेस्रो विश्वयुद्धको चाहिँ पूर्व सन्ध्यामा नेपाल चाहिँ एउटा ढङ्गले चाहिँ यो भूमि चाहिँ यो रणनीतिक रूपले यो महत्त्वपूर्ण एउटा पोइन्ट भएको हुनाले यो भूमि चाहिँ जोडिएको चाहिँ छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
विगत
अन्तिममा चाहिँ आगामी दिनहरू कसरी जाने देखिराख्नु भएको छ? यही प्रक्रिया नै निरन्तरता सफलता उन्मुख हुने देख्नुहुन्छ कि यसको विरुद्धमा प्रतिरोध हुने स्थिति पनि छ अथवा के छ?
अब यो स्थिति भएको हुनाले यो स्थिति भएको हुनाले अब यदि चाहिँ देशको स्वाधीनताको पक्षमा एक रौँ बराबर थोरै मात्रै पनि माया ममता छ, देशभक्ति भावना छ भने सबै नेपालीहरूको बिचमा, सबै राजनीतिक दलहरूको बिचमा मुलुकको स्वाधीनताको रक्षाको निम्ति एक ठाउँमा उभिन जरुरी छ, एउटा बिन्दुमा उभिन जरुरी छ, हैन, मोर्चाबद्ध हुन जरुरी छ, हैन। त्यस कारणले गर्दाखेरि त्यो मोर्चाबद्ध नभइकन विकल्प छैन। त्यस कारणले सायद मलाई लाग्छ यसको लागि चाहिँ सुरुवात गर्नुपर्ने दायित्व र जिम्मेवारी कसको हातमा हुन्छ त भन्दाखेरि अन्ततगत यस्तो राष्ट्रियताका मुद्दाहरू पर्दाखेरि राष्ट्रियताको मुद्दामा अडान लिने चाहिँ फोर्स भनेर भनेको चाहिँ शक्ति भनेर भनेको विचार भनेर भनेको हिस्ट्रीले प्रुफ गरेको विषय के हो त भन्दाखेरि साइन्टिफिक आउटलुक जसले लिएको छ उसले नै त्यो गर्न सक्ने हो। अहिलेसम्मको हिस्ट्रीले प्रुफ गरेको विषय के हो त भन्दाखेरि साइन्टिफिक आउटलुक भनेको मार्क्सिजम हो र मार्क्सिजमको आधारमा बन्ने चाहिँ पार्टीहरू भनेर भनेको सङ्गठन भनेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीहरूले नै तपाईँको एक ठाउँमा उभिएर यसको इनिसिएसन लिनुपर्छ।
तर तपाईँहरू आफै आफ्नै अस्तित्व रक्षामा हुनुहुन्छ, कसरी गर्न सक्नुहुन्छ त?
सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण चाहिँ राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर अगाडि बढाउन सक्यो, देश बच्यो। एक ठाउँमा उभिन सकेन भने देश बचेन चाहिँ।
तर तपाईँहरू आफै अस्तित्वको सङ्कटमा हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँहरूले अरूलाई पनि गोलबद्ध गरेर अगाडि बढ्न सक्ने स्थिति त अहिले।
अब निश्चित रूपमा अब होला यो के अरे अल्गोरिदमको प्रक्रियाबाट भएका निर्वाचनहरूको सन्दर्भमा कहिले कमजोर हुन्छ, कहिले बलियो हुन सक्छ, तलमाथि भइरहन सक्छ। एक जमानामा राणाहरूले 4 वर्षसम्म एक सम्पूर्ण रूपले सत्ता कब्जा गरेर रहेकै अवस्था हो, हैन। एक जमाना 30 वर्षसम्म त पञ्चायतले सम्पूर्ण पञ्च, सम्पूर्ण नेपाली पञ्च भनेर भनिरहेकै अवस्था हो, हैन। त्यस कारणले यो त तपाईँको चाहिँ यो जनमतको हिसाबले त अदलाबदली भइरहन्छ, हैन, भइरहन्छ।
यो कहिलेसम्म लम्बिने देख्नुहुन्छ?
तपाईँको सिक्किममा हेर्नुहोस्, तपाईँको चाहिँ 98% मान्छेहरूले चाहिँ एउटा ढङ्गले चाहिँ भोटिङ गरेकै हो। त्यो भोटिङको परिणाम के भयो त? सिक्किमको अस्तित्व के भयो, हैन? युक्रेनमा चाहिँ 2/3 मेजोरिटीले चाहिँ जेलेन्स्कीलाई चाहिँ चुनेकै हो चाहिँ तपाईँको चाहिँ विविध ढङ्गले त्यो देखाएकै हो। के हो त चाहिँ के अरे युक्रेनको स्थिति भन्ने कुरा घटनाक्रमले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको सबै प्रकारका जनताको जनादेश निश्चित रूपले मेन्डेटरी जनादेश चाहिँ सार्वभौमाधिकार जनतामै निहित छ, जनताकै जनादेश प्रमुख कुरा हो। तर जनताको जनादेश लिने कुरामा चाहिँ, जनताको जनादेश बुझ्ने कुरामा, अभिव्यक्त गर्ने कुराहरूमा त्यो बेलाको परिवेश, त्यो बेलाको सिस्टम, त्यो बेलाको परिवेश, त्यो बेलाको अवस्थाले पनि धेरै कुराहरू काम गरिरहेका हुन्छन्। त्यसकारण जनताको म्यान्डेट लिने कुरामा साइन्टिफिक विधिहरू अवलम्बन भयो भएन, त्यो खालको परिस्थिति क्रिएट हुन सक्यो सकेन भन्ने कुरा पनि धेरै कुरा भर पर्छ। त्यसो भएको हुनाले निरपेक्ष रूपले मात्रै लिएर जनताको म्यान्डेटरीको विषयलाई निरपेक्ष रूपले मात्रै प्रक्रियासँग नजोडिकन, त्यो बेलाको परिस्थितिसँग नजोडिकन चाहिँ हेर्न चाहिँ सायद मिल्दैन भन्ने लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।